परमेश्वरलाई धन्यवाद चढाउँदछु। उहाँ विश्वासयोग्य हुनुहुन्छ अनि हामीलाई फेरि पनि यो दोस्रो सेसनमा ल्याइ पुर्याउनु भएको छ। अनि अहिले पनि हामीहरू दिदीबहिनी सम्बन्धी नै यो वचन सुन्नेछौँ। र विशेष गरी चाहिँ हामीले बाइबलमा जब हेर्छौँ, धेरैजना दिदीबहिनीको विषयमा हामी जान्न सक्छौँ। अनि धेरैजना दिदीबहिनीको चरित्रदेखि लिएर हरेक कुरा हामी जान्न सक्छौँ। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, हामीले बाइबल चाहिँ पढ्नुपर्छ है। हामी पढ्न सक्नेहरू जतिजना छौँ, हामीले बाइबल चाहिँ हातमा राखेर पढ्नु राम्रो हुन्छ। अनि हामी धेरै कुरा वचनबाट हामीहरू सिक्न सक्दछौँ। र यस गरी हामीले जुन त्यो वचन हेर्न अगाडि चाहिँ म सबै आमा दिदी बहिनीहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह अनि स्वागत गर्दछु यो सेकेन्ड सेसनभित्र। अनि हामी विश्वास गरौँ कि परमेश्वर हामीसँग निश्चय नै बोल्नु हुँदैछ। परमेश्वर हामीसँग निश्चय नै बोल्नु हुँदैछ। अनि हामी आफै आफूलाई वचनको लागि तयारी राख्नेछौँ। म यस गरी चाहिँ गन्तीको किताबबाट एउटा खण्ड पढ्दैछु। सानो प्रार्थना गरौँ। तपाईँले प्रभु, हामीले जे वचन हेर्दैछौँ, तपाईँ प्रकाश दिनुहुन्छ, हामीसँग बोल्नुहोस् अनि हामीलाई तपाईँमा बनाउनुहोस्। हामीलाई येशू जस्तै हुन तपाईँले सहायता गर्नुहोस्। हाम्रो मन, विचार, भावनाका कुराहरूलाई तपाईँको अधीनमा राख्नुहोस्। यहाँ भएको सबै तपाईँको छोरीहरूको लागि म तपाईँलाई धेरै धन्यवाद चढाउँदछु। तपाईँको अभिषेकभित्र हामीलाई राख्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। यो गन्तीको पुस्तक पढ्नुभन्दा अगाडि चाहिँ हामीहरू प्रस्थानको किताबमा जब हेर्छौँ, त्यहाँनिर हामीहरू मोशाको जीवनको विषयमा हामीहरू पढ्न पाउँछौँ। कसरी मोशालाई उसकी आमाले, जोकोबेद है मोशाको आमाको नाउँ, अनि उसको तिनजना नानीहरू थियो, मोशा, हारुन अनि मिरियम, तिनजना थियो त्यो घर परिवारमा। अनि एकदम गाह्रो थियो त्यति बेला परमेश्वरको उपस्थितिमा रहनु यहुदीहरूलाई एकदमै त्यति बेला गाह्रो थियो, गाह्रो थियो। अनि त्यस्तो समयमा त्यो जोकोबेद त्यो आमाले चाहिँ तिनजना नानीहरू हुर्कायो। अनि त्यति बेला चाहिँ अघि हामीले चाहिँ एबोर्सनको कुरा सुन्दैथ्यौँ, कसरी अहिले एबोर्सन यति जगजगी भएको छ, सुविधासँग गर्न पाइन्छ इत्यादि इत्यादि फल्स त्यो एडहरू दिन्छ होइन, एडभर्टाइजहरू दिन्छ। अनि त्यो समयमा पनि नानीहरूलाई चाहिँ मार्ने उर्दी निकालेको थियो राजाले। 2 वर्षदेखिको सानो सानो छोरा नानीहरूलाई चाहिँ मारिदिने, अब तिनीहरूलाई चाहिँ त्यस्तो खालको उर्दी निकालेको थियो। अनि हामीले थाहा पाउन सक्छौँ त्यहाँ चाहिँ त्यो नानीहरूलाई चाहिँ नील नदीमा, त्यो नदीमा चाहिँ त्यो नानीहरूलाई फालेको। एक्सक्युज मी, मलाई पानी दिनुहुन्छ नि त अनि। नानीहरूको अवस्था चाहिँ एकदमै साह्रो। अनि त्यो ठाउँहरूमा चाहिँ, ए हजुर हुन्छ, thank you नानी। अनि त्यस्तो समयमा चाहिँ त्यो आमाले चाहिँ त्यो आफ्नो तिनजना नानीहरूलाई चाहिँ कस्तो सकतसँग हुर्काएको थियो। उसको लागि त्यो घरमा त्यो नानीहरूलाई बास थिएन। त्यो नानीहरूको लागि एकदमै अप्ठ्यारो थियो। पुलिसहरू आउने, अब घर घरमा गएर त्यो छोरा नानीहरूलाई चाहिँ मार्नु पर्थ्यो। तपाईँले प्रस्थानको पुस्तक पढ्नुहोस्, त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। तर त्यो आमा चाहिँ विश्वासी आमा थियो। अनि त्यो आमाले चाहिँ नानीलाई, जब नानी जन्म्यो, अनि उसले चाहिँ त्यो नानीलाई यसरी हेरेर, एक दिन यो नानीले चाहिँ परमेश्वरको महिमा गर्नेछ भनेर उसले भविष्यवाणी बोलेको थियो। एक दिन यो नानीले चाहिँ परमेश्वरको महिमा गर्नेछन् भनेर त्यो आमाले यसरी बोलेको थियो। हुन उसको लागि त्यो सजिलो कुरा थिएन। उसले अब दिनुपर्ने थियो पुलिसहरूलाई, त्यो आर्मीहरूलाई, अब त्यो नानीलाई नील नदीमा फालिदिने, काट्ने, यस्तो भइराखेको बेलामा त्यो आमाले चाहिँ त्यसरी बोलेको। अनि मलाई यस्तो लाग्छ, हाम्रो घरमा हाम्रो नानीहरू जन्मिँदैछ हो, हाम्रो सानो सानो बुहारीहरूले, अब सबै नानीहरूले जन्मिँदैछ। अनि अनि धेरैचोटि चाहिँ के हुन्छ भनेदेखि, प्रभु अब कसरी हुर्काउनु यसलाई, कसरी हुर्काउनु भन्ने एक किसिमको टेन्सन लिएर बसेको हुन्छ। तर तपाईँ र म चाहिँ त्यो आमाहरू जस्ता हौँ, योकोबेद जस्तो, एक दिन यो नानीले परमेश्वरको महिमा गर्नेछन्। आमेन। एक दिन यो नानीहरूले परमेश्वरको महिमा गर्नेछन्। तपाईँ र मेरो मुखबाट चाहिँ, हाम्रो मुखारबिन्दबाट चाहिँ यो भविष्यवाणीको कुराहरू बोल्नुपर्छ। चाहे जस्तो सुकै परिस्थिति किन नहुन्, बोल्नुपर्छ। अनि नानीहरूको चरित्र हो, कहिले रिसाउँछ, उफ्रिन्छ, बदमासी गर्छ इत्यादि। त्यो चाहिँ नानीहरूको उमेरको अनुसारको उनीहरूले बदमासी गर्नु सक्छ। तर हामी त्यो नानीहरूलाई थप्पड दिएर हुन्छ कि अर्काको रिस त्यो नानीमा पोखाउने हुन्छ कि होइन, कोही बेला अरूले के के गरिपठाउँछ, रिस चाहिँ आफ्नो नानीलाई हिर्काएर, बेत लगाएर, खुट्टा काटिदिएर इत्यादि गर्छन्। तर आज हामीले चाहिँ परमेश्वरको छोरी त्यो योकोबेदले कसरी उसले यति यति ढाडससँग भन्छ, एक दिन यो नानीले मेरो महिमा, परमेश्वरको महिमा गर्नेछन्। अनि मरियमले, तपाईँले हेर्नुभयो भनेदेखि मिकाको किताबको 3को, मिका 6को 4मा त्यहाँनिर के लेखेको छ भनेदेखि उसले 3जना अगुवाहरू चाहिँ तयार गरेको थियो। मोसा, तपाईँलाई थाहा छ मोसाले कसरी त्यत्रो इजरायलीहरूलाई इजिप्टबाट, मिश्र देशबाट पार गरेर लग्यो, होइन? अनि पार गरेर लग्यो। अनि हारुन, ऊ चाहिँ मोसाको भाइ, ऊ पुजारी थियो हो हारुन चाहिँ। अनि मिरियम दिदी चाहिँ थियो, त्यो दिदी चाहिँ एकदम परमेश्वरको प्रशंसा गर्ने, खैँचडी बजाउँदै, उचाल्दै, नाच्दै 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 ऊ चाहिँ त्यसरी प्रशंसा गर्ने। तिनजना अगुवाहरू चाहिँ मिरियमले इजरायलमा बनाएको थियो, अथवा त्यो नानीहरूलाई एउटा लिडरसिपमा उनीहरूलाई लिडर बनायो, आफ्नो छोरा दुईजनालाई, छोरीलाई लिडर बनायो। अहिलेको यो जमाना तपाईँ र मेरो परिवार, तपाईँ र मेरो घरमा हाम्रो नानीहरूलाई लडतरोको यति मात्रै पढोस् यसले, होइन, 12 क्लाससम्म गरिदिन्छ, त्यहाँदेखि के गर्छ गरी खाओस् भनेर हामी सोच्छौँ कि यिनीहरू परमेश्वरलाई अगुवाई गर्ने, परमेश्वरको छोराछोरी, परमेश्वरको काममा नेतृत्व दिने यो छोराछोरी हुनुपर्छ। आमेन। तपाईँ र मेरो हाम्रो घरको आवाज चाहिँ यो भएको होस्, हाम्रो घरको प्रोफेसी चाहिँ यस्तो भएको होस्, मेरो घरको छोराछोरी अब परमेश्वरको महिमा गर्नेछ। यिनीहरू अब थियोलोजी पढ्नु, थियोलोजी नै जानुपर्छ पनि छैन, थुप्रै कुराहरू छन् उनीहरूले गर्न सक्ने र परमेश्वरलाई महिमा दिने। अनि आज मिरियमले त्यस्तो प्रकारले 3जना नानीहरूलाई, अघि हाम्रो दुईजना यहाँ भएको बहिनीले दुईजना उसको छोरा र छोरीको कुराहरू भन्दै थियो, अहिले कस्तो भइराखेको छ उहाँले त भन्नु भएर हामीले थाहा पायौँ, तर हामीले नभनिकन हाम्रो घरमा चुपचाप बसिराखेकोहरू पनि हामी हुनसक्छ। तर परमेश्वरले आज हरेक नानीहरूको नाम उहाँको हत्केलामा लेखेर राख्नुभएको छ। हरेक नानीहरूलाई उहाँले हत्केलामा लेखेर राख्नुभएको छ। धेरैचोटि हामीलाई टेन्सन चाहिँ के आउँछ भनेदेखि पैसा रुपियाँको टेन्सन आउँछ। अब खजना कसरी तिर्नु, फिस कसरी तिर्नु, यो टेन्सन त्यो यसलाई त भयो भयो, अर्कोलाई छैन, यस्तो खालको हामीलाई टेन्सन भएर आउँछ। कतिजनाको बाहिर पढ्दै होला नानीहरू, आमा पैसा पठाइदेऊ मेरो फिस पुगेको छैन, यस्तो यस्तो खालको कुराहरू भइराखेको होला। हामीलाई यो अब बाहिर हामीले यस्तो मिटिङहरूमा यो हामीहरूले यसरी भन्न मिल्दैन, भन्दैन सक्दैनौँ पनि। तर तपाईँलाई थाहा छ, हामीले भन्दा बढी महिमाका परमेश्वरले तपाईँको छोराछोरीलाई हेर्नुहुन्छ। आमेन। हामीले भन्दा बढी तपाईँको छोराछोरीको वास्ता उहाँले गर्नुहुन्छ। मेरो छोराछोरी पनि दुईजना, उनीहरूले 12 क्लास सकाएपछि, अनि 12 क्लास सकाएपछि उनीहरू कलेज जानु पर्यो। अनि उनीहरू कलेज त गयो, तर धेरैचोटि उनीहरूलाई पनि सकत हुन्थ्यो अब है, आपा आमा यता हुन्छ, पैसा पनि हुन्छ या हुँदैन, अलिकति काम त दिन्छ कलेजहरूले, त्यो ट्युसन फी यसो काम गरेको अलिकति त दिन्छ होइन त्यस्तो। तर त्यस्तो अवस्थामा परमेश्वरले मलाई र मेरो श्रीमानलाई यही कुरा सिकाउनु भयो, हामीले भन्दा बढी परमेश्वरले जोहो गर्नुहुन्छ, हामीले भन्दा बढी परमेश्वरले जुटाउनुहुन्छ, हामीले भन्दा बढी उहाँले सप्लाई गर्नुहुन्छ, सप्लाई गर्नुहुन्छ। अनि हामी यति विश्वास गर्थ्यौँ, प्रभु मलाई त यस्तो लाग्थ्यो कि ला छोराले खै अब तिनीहरूलाई अब जवान हुँदै गएपछि अलिकति भोक लाग्छ नि त होइन, टिनेज भएपछि त भोक लाग्छ। त्यति बेला मलाई चाहिँ एलियाको याद आउँथ्यो, त्यो कागलाई खुवाउने परमेश्वरले के मेरो छोराछोरीलाई खुवाउनुहुन्न र? त्यस्तो कुराहरू परमेश्वरले मलाई रिमाइन्ड गराउनुहुन्थ्यो।
अनि हरेक समय परमेश्वरले तिनीहरूलाई डोर्याउँदै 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 सबै कुरोमा सहायता गर्नुभयो। पछिबाट तिनीहरूले राम्रो गर्दै गयो। अनि धन्यवाद। अनि म चाहिँ तपाईँ आमा छोराछोरी हुने, नाता नातिनी हुने, हामी जति अभिभावकहरू छौँ, हामी गार्जेनहरू छौँ, हामी सुर्ता गर्नु पर्दैन न के अरे के खाउँला के लाउँला भनेर सुर्ता गर्नु पर्दैन भनेर मत्ती 6 अध्यायमा त्यहाँ लेखिएको छ, होइन र? उहाँले हामीलाई जुटाउनुहुन्छ नि। मिरियमले त्यस्तो अवस्थामा त्यो तिनजना नानीहरूलाई कहाँ अगुवाहरू बनाएर पठाए, अगुवा बनाएर। त्यहाँदेखि अब मोसालाई चाहिँ त्यत्रो मिश्र देशको इजरायली जातिहरूलाई त्यहाँबाट लानु, तैँले लानु अब भनेर चाहिँ मोसालाई बोलाएर प्रभुले परमेश्वरले यो कुरा भन्नुहुन्छ। अनि त्यति बेला मोसाले के भन्छ, अनि म चाहिँ कसरी जानु, तपाईँले म एक्लैलाई त पठाउनुहुन्न, मलाई तपाईँले कोही न कोही त जानै पर्छ, तपाईँ जानै पर्छ, म कसरी जानु, म एक्लै त म जानु सक्दिनँ। तर उसले भनेन कि मलाई मेरो कालेब छँदैछ, यहोशू पनि छ, यो पनि छ भनेर भनेन। तर उसले चाहिँ के भन्यो मोसाले, परमेश्वर तपाईँ मसँग जानै पर्छ, तपाईँ मसँग जानुहुन्छ भने म पनि जान्छु, तपाईँ जानुहुन्न भने हामी कोही पनि जाँदैनौँ, कोही पनि जाँदैनौँ। मोसाले चाहिँ परमेश्वरको उपस्थितिलाई खोजिराखेको थियो। मोसाले चाहिँ परमेश्वरको उपस्थितिलाई खोजिराखेको थियो। अनि तपाईँले यो प्रस्थानको किताब 34को 17 अध्यायमा 17 पदमा पढ्नुभयो भने त्यहाँनिर यति राम्रो कुरा यहाँनिर लेखेको छ, ए मोसा, तैँले भनेकै कुरा म गर्नेछु, तँ धन्दा मान्नु पर्दैन, तँ चिन्ता गर्नु पर्दैन, तैँले भनेकै कुरा म गर्छु, म सँगसँगै जान्छु, तँ सँगसँगै, तँ सँगसँगै जान्छु म, मोसा, तैँले चिन्ता गर्नु पर्दैन। त्यति बेला मोसालाई कस्तो भयो होला? उसले एकदमै परमेश्वरलाई रिक्वेस्ट गरिरह्यो, मलाई तपाईँ जानु भएन भने त म जाँदै जाँदिनँ, तपाईँ जानु भएन भने म जाँदै जाँदिनँ, यहाँबाट अगाडि नै बढ्दिनँ भनेको मोसाले। अनि परमेश्वरले भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, तैँले भनेकै कुरा चाहिँ म गर्नेछु। परमेश्वर पनि हामीप्रति कति आज्ञाकारी। तपाईँले देख्नुभएको छ गन्तीको किताब 12 अध्यायको 3 पदमा लेखेको छ, मोसा चाहिँ पृथ्वीमा सबैभन्दा नम्र व्यक्ति थियो। मोसा चाहिँ पृथ्वीमा सबैभन्दा नम्र व्यक्ति थियो। मोसाको क्वालिटी, एउटा सक्सेसफुल लिडर्सको क्वालिटी चाहिँ नम्रता, नम्रता। हामीले आफैलाई जब यो वचनहरू यसरी आउँछ, आफैले आफैलाई छामेर हेरौँ, के हाम्रो जीवन नम्र जीवन छ? के हाम्रो जीवन हामी अरूलाई नम्रताले जित्दैछौँ? कि चाहिँ हामीहरू एक प्रतिस्पर्धामा, रिसमा, एउटाले अर्कोको प्रतिस्पर्धामा, उसको यो छ मेरो पनि हुनुपर्छ, उसले यसो गर्दैछ मैले पनि गर्नुपर्छ, मेरो छोराले पनि यो कुरो लाउनु पाउनुपर्छ, हामी चाहिँ त्यस्तो होडबाजी, त्यस्तो प्रतिस्पर्धामा छौँ कि यस प्रभु म नम्र हुन चाहन्छु? तपाईँले आत्माको फलहरूमा तपाईँले गलाती 5:22 तपाईँले हेर्नुहुन्छ, गलाती 5:22 सबै त्यहाँ आत्माको फलहरू छन्, प्रेम, धीरज, शान्ति, दया, विश्वस्ता, नम्रता। यो चाहिँ तपाईँ र मेरो पोर्सन हो। यो चाहिँ परमेश्वरले तपाईँ र मलाई यसरी बनाउँदै हुनुहुन्छ। अनि यो हरेक आत्माको फलहरू चाहिँ तपाईँ र मलाई, मैले, हामीलाई मसँग त यो छ, मसँग यो छ भनेर एडभर्टाइज दिनु पर्दैन। तपाईँ र मलाई हेरेर पनि मान्छेले यो फलाना चाहिँ नम्र मान्छे छ है, यो फलाना चाहिँ अलिक यस्तो छ है, केलाउनु सक्छ, केलाउनु सक्छ है। अनि मोसाले चाहिँ त्यसै भने, मोसालाई परमेश्वरले, मोसा तैँले भनेकै कुरो म गर्नेछु, तैँले चिन्ता लिनु पर्दैन, तैँले टेन्सन लिनु पर्दैन, मेरो उपस्थिति तेरो सँगसँगमा जानेछ, मेरो उपस्थिति तेरो सँगसँगमा जानेछ। हामी इमाडोलमा आयौँ हवाईजहाजमा चढेर। हाम्रो प्रार्थना थियो तपाईँको उपस्थिति हामी साथ साथमा गएको होस्। अब एनी टाइम त्यो हवाईजहाज होइन केही भयो भने त त्यहाँ त अब हाम्रो के आशा नै हुँदैन हो। तर हामीले यही पनि प्रार्थना गरेको थियो, प्रभु तपाईँको उपस्थिति चाहिँ हाम्रो साथ साथमा गएको छ। अनि हावाजहाजमा चढेका छौँ, माथि एकदमै हावाजहाज एकदम टर्मोइल भइराखेको छ, माथि यस्तो यस्तो भइरहेको छ। तर पनि प्रभुले त्यो कुरो सिकाउनु भयो, प्रार्थना गर्नलाई, धन्यवाद दिनलाई, धन्यवाद दिनलाई।
यसकारण हामी आमा दिदी बहिनीहरू, हामी संयुक्त आमा सङ्गतिको 8औँ वार्षिक उत्सवमा हामीले सिकेका कुराहरूलाई व्यवहारमा गरौँ। सिकेको कुराहरूलाई हामी हाम्रो घरमा पोजिटिभ बोलौँ, सकारात्मक कुराहरू हामी बोलौँ। हामीले हाम्रो परिवारभित्र हामी सकारात्मक कुराहरू बोलौँ। मेरो छोरा परमेश्वरको महिमा गर्नेछन्, मेरो छोरी परमेश्वरको महिमा गर्नेछन्, हाम्रो परिवारमा परमेश्वरको नाउँ उच्च पारिनेछ। आज त्यो बोल्ने, सकारात्मक बोल्ने हाम्रो ओठहरू भएको होस्। जहिले पनि रिसाइरहेको, जहिले पनि टेन्सन भएर आमालाई देख्यो छोराछोरी भाग्ने खालको कुरा नि हुन्छ, हो कि होइन भन्नुहोस् त? हितोपदेशमा एक ठाउँमा लेखेको छ नि, रिसाउने दिदीबहिनीहरू, आमाहरू चाहिँ त्यो के भन्छ, त्यो रिस भएको भालु जस्तो अरे, कसले पनि समाउनु सक्दैन अरे, कसले पनि थाम्नै सक्दैन अरे। त्यो रिस भएको, रिस पोकेको एकदम त्यस्तो खालको भालु चाहिँ त्यस्तो हुन्छ अरे रिस। अब हामी आफैले आफ्नो नक्सा हेरौँ है, एकछिन घरमा गएर हेरौँ है, हामी कति रिसाउँदैछौँ। ए उसलाई पनि ए जा निस्कि त अहिले त, एकदम चुप लागेर बस। घरको बाउलाई पनि तपाईँ गइहाल्नुहोस् यहाँबाट, मेरो अगाडि नबस्नुहोस्। हो, त्यस्तो खालको प्रवृत्ति हाम्रो छ। त्यस्तो खालको टेन्सन ल्याउने, त्यस्तो खालको घरमा अशान्ति ल्याउने, त्यस्तो खालको व्यवहारहरू हामी गरिराखेका छौँ। त प्रभु, मेरो श्रीमानको लागि तपाईँलाई धन्यवाद, तपाईँलाई मेरो श्रीमानको लागि धन्यवाद। मेबी है, अब श्रीमान पनि कति साह्रो थाकेर आउँछ, कामबाट थाकेर आउँछ, चिया खानु नपाइराखेको हुन्छ, हतार हतार आफ्नो घरको न्यानोभित्र उसलाई पस्नु मनपर्छ। आउने साथ गाली खायो भने त्यो त हाम्रो श्रीमानहरूलाई गर्ने आदर भएन, माया भएन, प्रेम भएन। तपाईँ र म चाहिँ नि आगोहरू झ्यापझुप मार्नेहरू, शान्ति ल्याउनेहरू तपाईँ र म चाहिँ हो। घरमा आगो बल्छ कि बल्दैन? जल्छ आगो, कसरी जल्छ? कसरी जल्छ? तपाईँ र मेरो बोलीले, तपाईँ र मेरो वचनले, तपाईँ र मेरो प्रवृत्तिले घरमा आगो बल्छ। अब त्यहाँदेखि 5 मिनटदेखि बेसी घरको परिवारहरू त्यसरी बस्नु सक्दैन। तर तपाईँ र मलाई चाहिँ यस्तो प्रकारले परमेश्वरले चुन्नुभएको छ। अघि हामीले हेर्दै थियौँ, तर भजन सङ्ग्रह 139को 4देखि तपाईँले है, हामी गर्भमा हुँदादेखि नै परमेश्वरले हामीलाई बनाउँदै आउनुभएको। हाम्रो अपूर्ण अवस्थामा हुँदा नै परमेश्वरले हामीलाई देखिराख्नु भएको। हाम्रो हाडहरू बनिँदै गरेको, हाम्रो सम्पूर्ण भित्र भित्रको कुराहरू बनिँदै गरेको। अनि परमेश्वरले चाहिँ अदेक रूपमा तपाईँ र मलाई यति केयरफुली केयरफुली उहाँले हामीलाई बनाउनु भएको। अनि तपाईँ र म चाहिँ प्रेसियस हो। तपाईँ र मैले एउटा बल्दै गरेको घरमा शान्ति ल्याउने, आनन्द ल्याउने, राति पनि केही भइरहेको छ भने तपाईँ र मेरो प्रार्थनाले त्यहाँ शान्ति छाउने। यसकारण परमेश्वरले तपाईँ र मलाई चाहिँ भेरी स्पेसल, एकदमै विशेष प्रकारले चुन्नुभएको छ। हामीलाई उमेरले, जातले, कलरले, कुनै कुराले पनि हामीलाई फरक पार्न सक्दैन। हामी चाहिँ प्रेसियसहरू हो। आमेन, आमेन। हामी चाहिँ प्रेसियस हो। मानौँ यस्तो श्रीमानले तिमी आज कहाँ गयौ एकछिन भेटेन भने, तिमी कहाँ गएको थियौ है, तिमीले भात खायौ, तिमीले खाना खायौ, कति मिठो। त्यति बेला तपाईँलाई कस्तो लाग्छ? मलाई कति वास्ता गर्दो रहेछ, होइन, मलाई कति साह्रो उहाँले चाहना गर्नुहुँदो रहेछ, मेरो प्रेजेन्स उहाँलाई मनपर्छ। अनि हामीलाई मन पराउँछ नि, त्यसै कारण त उहाँले अब हजारौँ हजारौँमा तपाईँ र मलाई चाहिँ लिनुभयो, हो कि होइन भन्नुहोस् त? हजारौँ हजार आमा दिदीबहिनीहरू कति थियो होला उसलाई मन पराउने, उसलाई त्यो गर्ने, तर परमेश्वरले आज हाम्रो लागि त्यो श्रीमानहरू दिनुभयो। अनि त्यो कुरा चाहिँ हामीले एकदम याद गर्नुपर्छ, माया गर्नुपर्छ। थाकेर आएको हो कि एक कप तातो चिया दिँदा उसको सबै थकानहरू मेटिन्छ, थकानहरू मेटिन्छ। एक कप चियाले, एक कप पानीले, एक स्पुन अलिक चिनी राखेर राखिदिएको छ भनेदेखि कति फरक हुँदछ। अनि तपाईँ र मेरो जीवन, तपाईँ र मेरो सम्पूर्ण व्यक्तित्व, हाम्रो हातहरू चाहिँ भलाइ गर्ने, एउटा नयाँ संसार क्रिएट गर्ने है, एउटा नयाँ वातावरण क्रिएट गर्ने चाहिँ तपाईँ र मेरो। आमेन, आमेन। मलाई एकदम खुसी लाग्छ यस्तो कुराहरू कि, अनि मलाई मन पनि पर्छ। अनि म कोसिस पनि गर्छु घरमा अब केही त्यस्तो अलिकति हो भने कसलाई पनि थाहा हुँदैन, आमाहरूलाई चाहिँ थाहा हुन्छ है।
यता के हुँदैछ, अलिकति खसखस के हुँदैछ कि कसो के हुँदैछ कि भन्ने चाहिँ आमाहरूलाई छिट्टो थाहा हुन्छ। आमाहरू चाहिँ यति साह्रो त्यो सेन्सिटिभ हुन्छ भनौँ न है। तर त्यसलाई आगो मार्नु पनि जान्नुहुन्छ। केही पनि शक्ति त छैन, तर परमेश्वर, यो सबै कुरो तपाईँको हातमा राख्छु। तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन, तपाईँ जस्तो महिमाको परमेश्वर अरू कोही पनि छैन। अनि हामी चाहिँ त्योहरू हौँ है, याद गर्नु सधैँ, अब याद गर्नुहोस्, हामी चाहिँ त्योहरू हौँ। म मेरो घरमा अभ्यास गर्छु यो काम, किनभने नानीहरू पनि बढेको छ, नाता नातिनीहरू 7 वर्ष 6 वर्ष भइराखेको छ, बढेको छ, सबैको टाउकोमा बुद्धि आउँदैछ अब। अनि यति बेला टेन्सन हुन्छ हो। अनि अलिकति त्यो टिनेज नानीहरू हुँदा झन् साह्रो हुन्छ। टिनेज नानीहरू छ भने एकदमसँग रिस उठ्छ, टिनेज हुँदै गरेकोहरूलाई रिस उठ्छ, त्यत्तिकै पनि रिस उठ्छ, ड्याङ ड्याङ खुट्टा बजाउँछ होइन। कहिलेकाहीँ आमासँग पनि रिसाएको छ, आपासँग पनि रिसाएको छ, जोसँग पनि रिसाएको छ। उसको चाहिँ त्यो उमेरमा चाहिँ यो नानीहरू कस्तो हुन्छ भनेदेखि उसले म ठुलो भनेर पनि आफैलाई गर्नु सक्दैन, म सानो हो भनेर पनि गर्नु सक्दैन। ऊ चाहिँ म के हो के हो भइराखेको हुन्छ, म के हो के हो आफैलाई चिन्नु सक्दैन। यसकारण उनीहरू टेन्सन हुन्छ, अन्त रिस उठ्छ, के नभएको कुराहरू माग्छ। अनि त्यस प्रकारको एउटा वातावरण, एउटा यस्तो फेस भएर उनीहरू जाँदै गरेको हुन्छ कि मैले पनि त्यो भोगेँ, रिस उठ्छ उनीहरूलाई, त्यस्तो हुन्छ। तर मैले परमेश्वरलाई चाहिँ सधैँ जब त्यस्तो खालको देख्यो भने चाहिँ म प्रभुलाई धन्यवाद भन्थेँ, प्रभु मेरो छोरीको लागि तपाईँलाई धन्यवाद, एक दिन तपाईँले उसलाई तपाईँको महिमाको लागि चलाउनुहुन्छ, मेरो छोराको लागि तपाईँलाई धन्यवाद। ऊ त रिसाउँछ नि अब, हो रिसाउँछ, अब म सँगसँगै रिसायो भने के हुन्छ अर्को हो। अनि मैले त्यसै भन्थेँ, प्रभु तपाईँलाई म धन्यवाद चढाउँछु मेरो छोराको लागि, मेरो छोरीको लागि, यति जान्दछु तपाईँले एक दिन यिनीहरूको जीवनमा महिमाको काम गर्नुहुनेछ। तर तपाईँ र म पनि सँगसँगै रिसायो भने चाहिँ घर खाली हुन्छ, घरमा एकदम कोलाहल मचिन्छ, त्यहाँदेखि घर चाहिँ एकदम के भने अब स्याल कराउने घर जस्तो हुन्छ हो। तर तपाईँलाई मलाई कति राम्रो परमेश्वरले बनाउनु भएको छ, त्यो सबै त्यो कुरा गाजङगुजुङबाट हामीलाई सफा क्षितिज देख्ने शक्ति, त्यो कुरा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यसकारण तपाईँ र म चाहिँ बहुमूल्यकोहरू हौँ। अनि यीशु प्रभुको ब्याप्टिजम हुँदाखेरि, यीशु प्रभुको बप्तिस्मा हुँदाखेरि त्यति बेला तपाईँले पढ्नु भएको छ है, माथिबाट आकाशबाट ढुकुर आएको, तपाईँलाई अलिकति थाहा होला, ढुकुर आएको यसरी उठेको। अनि त्यति बेला चाहिँ परमेश्वरले एउटा आवाज दिनुहुन्छ है, यिनी मेरो प्रिय पुत्र हुन् जससँग म चाहिँ आनन्दित छु, यिनी मेरो प्रिय पुत्र हुन् जससँग म चाहिँ खुसी छु, बिक्नै आनन्दित, अति खुसी भनेर लेखेको छ यूहन्नाको किताबमा चाहिँ नि, अति खुसी छु, परमेश्वरले त्यो बोल्नु भएको। अनि येशू प्रभु चाहिँ संसारमा आउनु भएर उहाँले आश्चर्य कामहरू केही सुरु गर्नु भएको थिएन, लङ्गडोलाई निको पारेको पनि थिएन, अन्धोलाई निको पारेको पनि थिएन, कुनै आश्चर्य कामहरू गर्नुभएको थिएन। तर पनि उहाँको पिताले भन्नुभयो, म चाहिँ यति खुसी छु, यति खुसी छु, यिनी मेरो प्रिय पुत्र हुन्, प्रिय पुत्र हुन्। परमेश्वर तपाईँ र मसँग खुसी हुनुहुन्छ। तपाईँ र मलाई देखेर परमेश्वर आनन्दित हुनुहुन्छ, भन्नुहुन्छ, मेरो छोरी, मेरो छोरीहरू, म यिनीहरूलाई देखेर यति खुसी छु। तपाईँलाई विश्वास लाग्छ परमेश्वर तपाईँ र मलाई देखेर? हामीले एउटा बिरामीलाई पनि निको पारेको छैनौँ, हामीले एउटा पनि आश्चर्य काममा हात लगाएको छैनौँ, सेवकाई थालेकै छैनौँ यीशु प्रभुले जस्तै। तर परमेश्वर पिता चाहिँ यति खुसी, यति खुसी, यति खुसी। अनि म तपाईँलाई भनौँ, हामीलाई देखेर परमेश्वर खुसी हुनुहुन्छ, महिमित हुनुहुन्छ। हामीलाई देखेर परमेश्वरले मोसालाई भन्नुभयो है, मोसा म तँ सँगसँगै जान्छु नि, तँ एकदम चिन्ता नगर, तैँले भनेकै कुरा म गर्छु। कसैले तपाईँलाई तपाईँले भनेकै कुरा म दिन्छु नि भन्दा कस्तो हुन्छ है? अब हामीलाई त लालसा लागिराखेको हुन्छ, मलाई दिए पनि हुन्थ्यो खालको भइरहेको हुन्छ है। तर प्रभुले चाहिँ मोसालाई चाहिँ परमेश्वरले त्यही भन्नुभयो, तैँले भनेकै कुरा म तँलाई दिन्छु नि है। अनि परमेश्वर चाहिँ महान हुनुहुन्छ। अनि परमेश्वरले यो काम गर्नुहुन्छ। अनि म कति टाइमसम्म हुन्छ होला बहिनी? यस तपाईँको 15 मिनट बाँकी छ। हजुर, अन्त म अलिकति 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 अघि बढ्छु नि त त्यसो भए ल। अनि गन्तीको किताबमा तपाईँलाई म एकदमै इन्ट्रेस्टिङ, एकदमै चाख लाग्दो कुरा फेरि म त्यहाँनिर पुऱ्याउँछु है तपाईँहरूलाई। यो गन्तीको किताबमा 12 अध्यायमा हामीले हेऱ्यौँ, मोसा चाहिँ कति साह्रो नम्र व्यक्ति थियो। अब हेर्नुहोस् है, अनि परमेश्वरले मोसा, हारुन र मिरियमलाई चाहिँ इजरायलको अगुवाहरू बनाउनु भएको थियो। अनि के भयो पछिबाट? पछिबाट चाहिँ मिरियमले, पछिबाट त्यो दिदी चाहिँले चाहिँ यो तपाईँले 12 अध्यायमा तपाईँले पढ्न चाहनुहुन्छ। मोसा चाहिँ पृथ्वीमा सबैभन्दा विनम्र व्यक्ति थिए। परमप्रभुले तुरन्तै मोसा, हारुन र मिरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आओ। अनि ती तिनैजना गए। तब परमप्रभु बादलको खाँबोमा आए भेट हुने पालको ढोकामा उभिएर हारुन र मिरियमलाई बोलाउनु भयो। जब ती दुवै अघि आए तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। यहाँ चाहिँ के भएको छ भने मोसाले कुशी स्त्रीलाई बिहा गरेको। अब त्यति बेलाको समयमा इजरायलीहरू होइन, कुशी स्त्रीलाई बिहा गरेको। अनि त्यति बेला यो मिरियम चाहिँ एकदमसँग रिसाएको दिदी चाहिँ। उसले अब मैले भनेको दुलै ल्याउनु पर्ने, मैले भनेको कुरा गर्नुपर्ने, त्यस्तो खालको रिस उठ्यो होला नि हो। अन्तखेरि उसलाई चाहिँ तिमीहरू चाहिँ मेरो पालमा तिमीहरू आऊ भनेर परमेश्वरले यो कुरा भन्नुभयो। अनि त्यो खासमा चाहिँ मिरियम चाहिँ एकदम ज्ञानी केटी थियो, सानो छोरी। त्यो भाइलाई चाहिँ अब त्यो पुलिसहरूले लगेर त्यहाँ के भन्छ कोक्रोमा हालेर नील नदीमा बगाइदिएको, त्यो बगाइदिएको थियो। तर उसले यति साह्रो वाच गरेको छ आफ्नो सानो त्यो दिदीलाई, त्यो भाइलाई त्यसरी बगाएर लगेको। अन्त आएर उसले चाहिँ के भन्छ त्यो राजाको छोरीले चाहिँ उसलाई त्यो मोसालाई टिप्छ। अनिखेरि गएर त्यो रानीलाई भन्छ, रानीको राजकुमारीलाई भन्छ, यो नानीलाई दुध खुवाउने म कोही खोजिदिउँ भनेर सोध्छ त्यो केटीले, मिरियमले, यो नानीलाई दुध खुवाउने कोही खोजिदिउँ तपाईँको लागि? अनि त्यो राजकुमारीले भन्छ, ल खोजेर ल्याऊ होइन। अनि त्यो मोसा जान्छ, अन्त गएर ए मोसाको त्यो दिदी चाहिँ जान्छ। अनि पछि उसले चाहिँ आफ्नै आमालाई लिएर आउँछ। अनि त्यो राजकुमारीलाई भन्छ, अब देखाइदिन्छ। अनि अब चाहिँ त्यो छोराले आमाकै दुध खानु पाउँछ, आमाकै दुध। त्यो दिदी चाहिँको बन्दोबस्त, दिदी त्यति साह्रो इन्टेलिजेन्ट त्यति बेलाको समयमा है। अनि उसले त्यो आमाको दुध नै खाएर ऊ हुर्किन्छ, आमाको शिक्षामा हुर्किन्छ, त्यो प्यालेसभित्र, त्यो दरबारभित्र आमाको शिक्षामा ऊ हुर्किन्छ, परमेश्वरको महिमा गर्ने छोरा नै हुन्छ ऊ हो। अनि त्यसपछि चाहिँ त्यो छोराले बिहा गर्न, कुशी स्त्री बिहा गर्न, ननिदाउनुहोस् है फेरि म निदाउँछु यहाँ। अनि कुशी स्त्रीलाई बिहा गर्दा चाहिँ अनि त्यति बेला चाहिँ त्यो दिदी चाहिँ एकदम रिसाउँछ हो। अनि त्यति बेला परमेश्वरले के भन्नुहुन्छ, मैले अहिले पढेँ नि, तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। यो चाहिँ परमेश्वरले अब रिभेन्स लिनुहुँदैछ है। जब तिमीहरूका बिचमा परमप्रभुको कुनै अगमवक्ता छ, तब म त्यससँग दर्शनमा आफै प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु, तर मेरो दास मोसासित त म त्यसो गर्दिनँ। कोही अरू अगमवक्ताहरू छ कस्तो हो भने म बोल्छु तिनीहरूसँग, तर मेरो दास अति नम्र मोसासँग चाहिँ म त्यसो गर्दिनँ भन् फेरि पढ्छ है। तब त्यो त मेरो सबै घरानामा विश्वासी छ, त्यससँग म गुप्त रीतिले होइन, आम्ने सामने प्रष्ट बात गर्छु। परमेश्वरले मोसालाई कसरी नम्र तुलाउनुहुन्छ अनि भन्नुहुन्छ, सबै अरू मान्छेहरूसँग, अरू अगमवक्ताहरूसँग, अरू मान्छेहरूसँग चाहिँ म सपनामा दर्शनमा बोल्छु, तर मोसासँग त म त आम्ने सामने बात मार्छु। मोसासँग चाहिँ म आम्ने सामने बात मारेको कति खुला होइन। अनि परमेश्वरले यो कुरो मोसालाई यति प्रेम गर्नुहुन्छ अनि तिनीहरू दुईजनालाई भन्छ, म मोसासँग त आम्ने सामने बात मार्छु, अरू जस्तो अगमवक्ताहरूसँग अरू कुरासँग म बोल्दिनँ। अब फेरि सुन्नुहोस् है, र मेरो स्वरूप त्यसले हेर्छ, यसै कारण मेरो दास मोसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन?
अब परमेश्वरले मिरियम र हारुनलाई चाहिँ एकदम थर्कमान दिनुहुँदैछ, किन यिनीहरूको अगेन्स्टमा, मोसाको अगेन्स्टमा बोल्नु तिमीहरूलाई डर लागेन? अब अझै पढ्छु। अनि तिनीहरूका विरुद्धमा परमप्रभुको क्रोध दन्क्यो। परमप्रभु एकदमै रिसाउनु भयो र उहाँ त्यहाँबाट गइहाल्नुभयो। एकदमै रिसाउनु भयो परमेश्वर, त्यो रिस थाम्नु नसक्ने अवस्थामा। पालमाथिबाट बादल हट्दा मिरियम कोर लागेर हिउँ जस्तो सेतो भइसकेकी थिइन्। कस्तो डरलाग्दो कुरा। जब परमेश्वरले बोल्नुभयो, किन तिमीहरू चाहिँ मोसाको विरुद्धमा उठ्यौ? योसँग त म त आम्ने सामने कुरा गर्छु, अरू अरू अगमवक्ताहरू जस्तो होइन, तिमीहरू चाहिँ किन उसको विरुद्धमा तिमीहरू उठ्यौ? अनि त्यति बेला परमेश्वर यति साह्रो रिस उठेको हुन्छ। अन्त यो पालबाट बादल यसरी हटेर जाँदा मिरियम चाहिँ सेतै कोर लागेर सेतै भइराखेको। यहाँ तल 10 पदमा, पालमाथिबाट बादल हट्दा मिरियम कोर लागेर हिउँ जस्तै सेतै भइसकेकी थिइन्। हेर्नुहोस् त, मिरियमले ठुलो मर्डरको पाप गरेन, उसले ज्यान मारा गरेन मिरियमले, उसले डरलाग्दो खालको पाप गरेन, तर उसको भाइको विरुद्धमा उठ्यो, भाइको विरोधमा रिस उठ्यो उसलाई, उसलाई एकदमै आक्रोश भयो। अनि जब परमेश्वरले त्यति भनेर गइसक्दाखेरि बादल आकाशबाट हट्यो अनि सबै कोर चाहिँ मिरियमलाई लागेर मिरियम सेतै भइराखेको भयो। अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो जीवनमा हामी पाप गरेर पठाउँछौँ, हामीले पाप गरेर पठाउँछौँ, हामी थाहा हुँदैन कतिलाई हामी प्रतिस्पर्धा गर्छौँ, कतिलाई रिस गर्छौँ, कतिलाई, तर रिभेन्स चाहिँ परमेश्वरले नै लिनुहुन्छ। माथिबाट परमेश्वरले तपाईँ र मलाई छ्याङ छ्याङ देखिराख्नु भएको छ। हाम्रो हृदयको कुरा, हाम्रो मनको कुरा, हाम्रो सम्पूर्ण हामीले नचाहेको कुरा। दाउद राजाले पनि पाप गर्यो अनि दाउद राजाले पनि पश्चाताप गर्यो, प्रभु मलाई हिसपले मास्नुहोस्, प्रभु मलाई तपाईँले बचाउनुहोस्, मलाई यो कुराबाट तपाईँले मलाई, अनि मलाई मेरी आमाले पापमा नै गर्भधारण गरिन्, पापमा नै गर्भधारण गरिन्, मलाई बचाउनुहोस्। अनि उसले पाप पश्चाताप गर्यो, दाउदले क्षमा पायो। तर मिरियमले चाहिँ उसको भाइलाई एकदमैसँग रिसायो, तँ चाहिँ किन यस्तो गरिस्, मलाई किन तैँले भनिनस्, दिदीको रिस अब ऊ माथिको। अनि त्यति बेला जब तिनीहरूको विरुद्धमा परमप्रभुको क्रोध दन्क्यो, प्रभु रिसाउनु भयो, मोसा, हारुन अनि मिरियम। उहाँ त्यहाँबाट गइहाल्दा माथिबाट बादल हट्दा मिरियम कोर लागेर हिउँ जस्तो सेतै भइसकेको थियो। अनि कोर लागेर हिउँ जस्तै भइसकेपछि ऊ त्यहाँबाट अगाडि छाउनीमा जानु सकेन, हिँड्नै सकेन। उसले पाप गर्यो, उसले दण्ड पायो, त्यहाँबाट अगाडि जानु सकेन। अनि ऊ चाहिँ 7 दिनसम्म चाहिँ छाउनीमा, के भन्छ, टेन्ट है, छाउनीमा उसलाई चाहिँ त्यहाँ बस्नु पर्यो। यो चाहिँ तपाईँ र मेरो लागि एउटा एकदमै चुनौतीपूर्ण। आज हामीले दिउँसो कति राम्रो कुराहरू सुन्दै थियौँ, अहिले यहाँ आएर हामीले सुन्दै गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ बदला लिने परमेश्वर हुनुहुन्छ। परमेश्वर बदला लिने, हाम्रो मनभित्रको मैला कुचैला उहाँले जान्नुहुन्छ। त्यसै कारण अर्काको विरोध नगर अनि तिम्रो पनि विरोध गरिने छैन, अर्काको न्याय नगर तिम्रो पनि न्याय गरिने छैन भनेर लेखेको छ। यसकारण हामी आमा दिदी बहिनीहरूले भित्रभित्रसम्म हामीले मूल्याङ्कन गर्नुपर्छ, आफैलाई हामीले खोतल्नुपर्छ, म भित्र के छ, म भित्र के छैन, के परमेश्वरले हामीलाई सफा गर्नुभएको छ। अनि यो मिरियम त्यसपछि 7 दिनसम्म ऊ छाउनीमै राख्छ उसलाई, अनि त्यसपछि मात्रै अघि बढ्नु मौका पाउँछ, अनि अघि बढ्नु बिस्तारो मौका पाउँछ। तर ऊ चाहिँ आधा बाटोसम्म मात्रै जानु सक्छ, आधा बाटोदेखि चाहिँ उसको मृत्यु हुन्छ। बाइबलको वचन चाहिँ एकदमै चुनौतीपूर्ण छ हामी सबै आमा दिदी बहिनीहरूको लागि। अनि हामीले चाहिँ अघि तपाईँहरूले एउटा गीत गाउनुभयो नि, कति भयो अरे वचन पढेको तर बदली छैन, होइन? कति भयो गीत गाएको त, तर अब परिवर्तनै छैन जीवनमा चाहिँ। अघि तपाईँहरूले त्यही गाउनुभयो होइन? अनि हामीले आफैले आफैलाई चाहिँ राम्ररी हामीले जाँच्ने हो, जाँच्ने हो।
घरभित्र फलानाले यसो गर्यो, फलाना यसो गर्यो, ए, श्रीमानले यसो गर्यो, खाइदियो पैसा यस्तो। तर आफैलाई हामीले राम्रोसँग जाँच्ने। प्रभु चाहिँ भलो हुनुहुन्छ नि, प्रभु त आशिष दिनुहुन्छ नि, यति चाहेको मात्रै दिनुहुन्न। यूहन्ना 10:10 मा भनेको छ, उहाँ चाहिँ दिनुलाई प्रशस्तको जीवन दिनलाई नै आउनुभएको हो। यसकारण तपाईँ र मलाई अलिअलि चाहिएको यति यति लु है भनेर यसरी होइन त। परमेश्वरले त हामीलाई त चाहे भन्दा बढी प्रशस्त गरी दिनुहुन्छ परमेश्वरले चाहिँ। अनि हामी चाहिँ कति नम्र हुने, कति हामी चाहिँ उहाँमा झुक्नुपर्ने। त्यो मैला कुचैला राखेर होइन, परमेश्वरले भन्यो, म पवित्र छु, तिमीहरू पनि पवित्र हौ, तिमीहरू पवित्र हौ, म पनि पवित्र छु। अनि परमेश्वरले पवित्र हुन् हामीलाई बनाउनुलाई नै क्रुसमा जानुभएको हो नि। अनि हाम्रो पापको लागि उहाँ मर्नुभएको। अब योभन्दा लामो म अगाडि बढ्न चाहन्न। हामी छोटो प्रार्थना गर्ने ल। परमेश्वर, तपाईँलाई वचनको लागि धन्यवाद छ। तपाईँ आज हामीसँग बोल्नु भएको छ। हामीलाई तपाईँले सफा राख्न चाहनुहुन्छ। हामीलाई तपाईँले प्रभु तपाईँको महिमित कुराहरू देख्न दिनुहुन्छ प्रभु, धन्यवाद। हालेलुया, हालेलुया। प्रभु, हामी आफै आफूलाई तपाईँको हातमा राख्छौँ। आमा दिदीबहिनीहरू आज यो सेसन पनि भ्याउनु भयो, उहाँहरूसँग पनि तपाईँ बोलिराख्नुहोस्। उहाँहरूको घर घरमा तपाईँको उपस्थितिले ढाकिदिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदै हामी आफै आफूलाई पुरा तपाईँको हातमा समर्पण गर्दै हाम्रो बिन्ती प्रार्थना येशू तपाईँको नाउँको बाटोले हामी माग्दछौँ। आमेन।